कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ। जेनजी प्रोटेस्ट के बाद,
Just a second. English में बोल सकते
जेनजी प्रोटेस्ट के बाद,
जी sir.
Gen Z protest के बाद अब के लाग्ने होला र?
Hmm. Sir, my question is, what is the current political scenario at this point of time in Nepal? What is your assessment?
Very difficult situation it is.
Yeah. Mm-hmm.
Now we have to find a way out, how we can solve this problem.
Mm-hmm. Mm-hmm.
So because of the youth, because of the people,
Mm-hmm.
I came here and I just talked to Army Chief.
Mm-hmm. Okay. So what is the conversation till now has happened, and what is your like what will you do talking?
We are talking. We are talking. Yeah.
Is there any consensus you are expecting? Is there any consensus you are expecting?
The talk will continue.
Talk will continue.
मेयर साहबसित म कुरा गर्छु,
Yeah.
Yeah.
मलाई दिनुहोस् न, म कराइराखेको छु, म मरिराखेको छु, मलाई थाहा छैन।
Is there any name has been finalized? Like we are hearing
हर्क Sampang सरसित मलाई बोल्न दिनु, म बोल्छु हर्क साम्पाङ
Sushila's name has been finalized. We are hearing from the source of different sources, but there is no name finalized till now.
नाइ, म अहिले कुरा गर्न चाहन्छु, लाइभमा छु, म मेयर साहब नमस्कार।
Yeah.
Yeah.
हेर्नुहोस्, हामी असली चेन्जी भनेको हामी हो।
Also,
हिजो हामीले रगत पसिना बगाएर जुन खालको चाहिँ हामीले चयन गरेका थियौँ, तर हामीले के भन्न खोजिराखेका छौँ भने हामीले यो देश, यो परिवेशलाई जबरजस्ती गरेको होइन साथी।
what sort of a role? Just a question, sir, what sort of a role you are playing amid this political scenario?
हामीले जे आवाज गरिराखेका छौँ, हामीले जे बोलिराखेका छौँ,
I'm trying to solve it. Do you think the interim government will be formed in this scenario?
हामीले जबरजस्ती गरेका छैनौँ।
Yeah. Who is leading the Gen Z protester till now? Can you name two, three people?
I don't know.
You are meeting to the Gen Z protesters.
Sorry.
You are still meeting to the protesters, Gen Z protesters.
Yeah, protesters.
What are their main demand in terms of forming the government? What are they thinking? Means what they are saying to you?
Mixed opinion. Mixed opinion.
Okay. Like what sort of a representation or the leadership they want? Yeah. Okay. And what army is saying, like in this situation, what role they will play to form the interim government?
पहिला बाटो दिनु पर्यो के?
बाटो दिनु न सबैले।
सबैजना मिलेर ठाउँ बनाउनु।
हामी तपाईँलाई समय दिन चाहन्छौँ। पत्रकार साथीहरू पछाडि रहेर ठाउँ खाली गरौँ, तपाईँहरूको लागि हामी छुट्याइदिन्छौँ। बाहिर निस्किन, बाहिर निस्किन।
सबभन्दा बढी मेयर साहबको लागि मैले आवाज उठाएको छु। तपाईँहरूलाई थाहा छ नि, यत्रो पत्रकारहरूले देखिराख्नु भएको छ नि, हामीले घाँटी सोसिरहेका छौँ। मैले यत्रो बाहिरबाट बोलिराख्दा तपाईँहरूले बोल्न नदिने मलाई।
समाधान गरिदिन चाहन्छु।
सबैजना मिलेर ठाउँ बनाउनु।
हाम्रो भोलिन्टियर साथीहरू कता गयो?
पछाडि सर्नु।
बोल्न दिउँ, एकछिन चुप लाग्नु न, बोल्नुहुन्छ एकछिन।
सबैजना बोल्न केही सुनिँदैन होइन, पालै पालो सोध्नुहोस् सबै।
मेयर साहब काठमाडौँमा स्वागत
मैले बोल्छु
माथि गाडीमा जाउँ न मेयर साहब, ठिक हुन्छ नि।
होइन, यहीँ बोल्नु है।
बोल्न
ल अब सोध्नु न त के सोध्ने हो।
तपाईँ देशको नेतृत्व लिन्छु भनेर भर्खरै काठमाडौँ आइरहनु भएको छ, थोरै बताइदिनु न कस्तो अनुभव गरिरहनु भएको छ? यहाँ हजारौँ युवाहरूले तपाईँलाई घेरिरहनु भएको छ। अहिले प्रधान सेनानीको कार्यालय अगाडि छौँ हामी।
त्यही त, म आफ्नो रहरले आएको भन्दा पनि मलाई हजारौँ हजार फोन आएको आएकै, देश विदेशबाट आएको आएकै होइन, त्यसले गर्दाखेरि
बोल्नु न, बोल्नु मेयर साहब, बोल्नु।
हल्ला चाहिँ नगर्नु नि त, एउटा माइक लिएर आउनु पर्ने रहेछ। त्यो मेरो के अरे
पानी श्रमदान होला माइक।
भिर पाखामा जाँदाखेरि त्यो के ढुङ्गा बोक्न जाँदाखेरि बनाउने, त्यसले गर्दाखेरि
सर हजुरले समाइदिनु न।
ठिक छ, त्यसले केही त सुनिएन होला,
सुनिदिनु होला, सुनिदिनु होला, कृपया सुनिदिनु होला साथीहरू।
त्यसले गर्दाखेरि एकछिन त मैले यता सकेको छैन।
मेयर साहब किन के भयो थोरबेरमा भनिदिनुहोस्।
त्यसले गर्दाखेरि चाहिँ नि अब हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नुभएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको रहेछ। छलफल गरिसक्नु भएको।
त्यो छलफल गरिसकेको हामी मान्दैनौँ नि त, मान्दैनौँ हामी त्यो छलफल।
छलफल के भएर रहेछ सर?
के के विषयमा छलफल भयो थोरै बताइदिनु न।
छलफल के भएको रहेछ?
केपी सरकारको ओली हुँदाखेरिको
छलफल के भएको रहेछ?
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
यहाँको सहमति छ?
तपाईँको सहमति छ कि यसमा असहमति छ मेयर साहब?
त्यसमा अब यस्तो छ, यसमा त यो सहमति असहमति गर्ने भने म को हो र होइन, म त तपाईँको सेवक मात्रै हो। हेर्नुहोस्, यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथले कुरा गर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन।
भने तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
अब आज युथ जेनजीको हो तपाईँको चाहिँ नि नेतृत्व अथवा प्रतिनिधि कोही जानुभएको रहेछ होइन, लाइक के गुरुङ भन्ने सुने मैले, लाइक सुदन गुरुङ या समबडी होइन, उहाँहरू जानुभएको थियो अरे र उहाँहरूले चाहिँ तपाईँको त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चाहिँ कुरा चाहिँ थियो। अब मैले चाहिँ त्यही हो, म
अहिलेको नेतृत्व तपाईँ लिन सक्नुहुन्छ, चाहनुहुन्छ कि मेयर साहब?
के छु, म त रेडी छु नि, म त रेडी छु नि, मलाई साथ दिनुहुन्छ भने म त रेडी छु होइन, म त रेडी छु नि होइन, म त नेतृत्व लिन रेडी छु होइन।
उहाँ रेडी छु भन्दै हुनुहुन्छ।
तर अब म मात्रै रेडी भएर त हुँदैन, हल्ला गर्दाखेरि हो।
मेयर साहब हामी के भन्न चाहन्छौँ भने मेरो कुरा पनि सुन्नु पर्यो साथीहरू,
देश अभिभावक विहीन भइसक्यो के देशलाई अब एउटा नेतृत्व चाहियो। तपाईँ जस्तो एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र जसले
हो,
हामीले त्यही माग राखेका छौँ।
चाहिँ अब चाहिँ जसरी
के अरे
जेनजीको कुनै सेपल्यान्डिङ भएको छैन।
बालेनहरूको नाम पनि आइरहेछ, बिचमा राजाहरूको पनि नाम आइरहेछ, बिचमा राजतन्त्रहरू पनि आउने भनिरहेछ।
दमदार नेतृत्व चाहिन्छ होइन, देशमा दमदार नेतृत्व चाहिन्छ।
त्यही त के बेला बेला राजतन्त्र आउने पनि हल्ला छ, बेला बेला राजा ल्याउने पनि हल्ला छ, त्यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो चाहिँ पब्लिकले ल्याउने हो होइन, पब्लिकले चाहने होला नि त्यो त मलाई थाहा भएन त्यो त है। ल
अब के हुन्छ तपाईँको बाटो, आगामी बाटो?
कसैले गरेको निर्णय मान्ने हुँदैन। असली चेन्ज हामी हौँ, हामीले जे भन्छौँ त्यो निर्णय हुन्छ यहाँ। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ जिन्दाबाद।
देख्न सक्नुहुन्छ नेतृत्व लिन तयार छ भन्दै आफ्नो अभिव्यक्ति दिइसकेका छन्। उहाँले चाहिँ सेना प्रतिक्रियाहरू दिइसक्नु भएको छ।
दर्शकवृन्द, यतिखेर चाहिँ मेयर हर्क साम्पाङज्यूले भने अनुसार चाहिँ पहिले नै यता चाहिँ हर्क साम्पाङज्यूलाई बाइपास गरेर पहिले नै यता अलिक सेटिङ गरिसकेको भन्ने जस्तो उहाँको भनाइ सुनिसकिएको छ। र यतिखेर चाहिँ हामी यहाँ छौँ भने अत्यन्तै धेरै भिड पनि।